साताको बजार सूचक घट्यो, कारोबार बढ्यो, नेप्सेमा स्मार्ट मनी चलायमान। राष्ट्र बैंक अझै खुकुलो नीतिमै, सेवन अध्यक्ष चयन फेरि लम्बिने सङ्केत। नमस्कार, आज तीन चारवटा विषयवस्तु लिएर उपस्थित भएको छु। एक साता अघि बजारले फेरि उकालो समात्ने सङ्केत दिएको थियो। सूचक 2745 बिन्दुमाथि पुगेपछि धेरै लगानीकर्ताले अब त सुधार होला भन्ने अपेक्षा गर्दै बिस्तारै माथि जान सक्छ भन्ने अनुमान गरेका थिए। तर यो साताको कारोबारले त्यो आत्मविश्वासलाई पूर्ण रूपमा टिक्न भने दिएन। कारोबार रकम केही बढे पनि बजारले स्थिर गति लिन सकेन। अन्तत साताको अन्तिम कारोबारको दिनसम्म आइपुग्दा नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक फेरि झिनो दबावमै बन्द भयो। यो साता नेप्से 13.71 अङ्कले घटेर 2731.49 बिन्दुमा रोकिएको छ। अङ्कका हिसाबले गिरावट ठुलो होइन, तर बजारले देखाएको व्यवहारले लगानीकर्ताको मनस्थितिबारे धेरै कुरा बोलेको छ। बजारमा अहिले डर र आशा दुवै सँगसँगै हिँडिरहेका छन्। एकातिर बैंक ब्याजदर घट्दै जानु, बजारमा पर्याप्त तरलता हुनु र केही ठुला लगानीकर्ता पुनः सक्रिय देखिनुले आशा जगाइरहेको छ। अर्कोतर्फ नियामक निकायमा अन्योलता सृजना भएको छ। नेतृत्व रिक्तता, कमजोर मनोबल र साना लगानीकर्ताको आत्मविश्वासले र अनिश्चितताले बजारलाई बलियो उकालो दिन सकिरहेको छैन। साताभर 5 दिन बजार खुल्यो, तीमध्ये 2 दिन बजार हरियो बन्यो भने 3 दिन रातम्य भयो। तर रोचक कुरा के देखियो भने बजार घट्दा कारोबार रकम भने घट्न सकेन। बरु दैनिक औसत कारोबार रकम 3 अर्ब 42 करोड रुपियाँबाट बढेर 3 अर्ब 69 करोड रुपियाँ पुगेको छ। सामान्यतया बजार घट्दा कारोबार पनि सुस्त हुँदै जान्छ, तर यसपटक कारोबार रकम बढ्नुले बजारभित्र अदृश्य रूपमा पोजिसन स्विच भइरहेको सङ्केत दिएको विश्लेषकहरू बताउँछन्। कतिपय लगानीकर्ताले घटेको मूल्यमा सेयर सङ्कलन गर्न थालेका छन् भने केही पुराना लगानीकर्ता अझै नाफा सुरक्षित गर्ने पक्षमै देखिएका छन्। यही कारण बजार ठूलो गिरावटमा नगए पनि मजबुत रूपमा माथि उक्लिन भने सकेको छैन। कारोबार सङ्ख्या घट्नु तर रकम बढ्नुले पनि कम सङ्ख्याका तर तुलनात्मक रूपमा ठुला कारोबार सक्रिय भएको बुझिन्छ। यस साता बजार पुँजीकरणमा पनि असर परेको छ। गत साताको अन्तिम दिन 46 खर्ब 82 अर्ब रुपियाँ रहेको कुल बजार पुँजीकरण घटेर 46 खर्ब 59 अर्ब रुपियाँमा झरेको छ। केवल एक सातामै 23 अर्ब रुपियाँ बराबरको सम्पत्ति कागजी रूपमा घटेको देखिन्छ। यद्यपि बजारमा देखिएको यो गिरावटलाई धेरै विश्लेषकले प्यानिक सेल भन्दा पनि कन्सोलिडेसनको रूपमा हेर्न थालेका छन्। उपसमूहगत गतिविधिले पनि बजारको वास्तविक मनोविज्ञान देखाएको छ। 13 उपसमूहमध्ये केवल 3 उपसमूह मात्रै हरियो बन्न सके। व्यापार उपसमूहमा भने उल्लेख्य सुधार देखियो। साल ट्रेडिङ जस्ता कम्पनीमा लगानीकर्ता आकर्षित हुँदा यो उपसमूह सबैभन्दा धेरै बढ्ने सूचीमा रह्यो। तुलनात्मक रूपमा स्थिर र भरपर्दो कम्पनीतर्फ आकर्षित हुने प्रवृत्ति यसपटक पनि देखिएको छ। अर्कोतर्फ होटल तथा पर्यटन उपसमूहमा सबैभन्दा ठूलो गिरावट देखियो। केही साता अघि तीव्र रूपमा बढेको यो क्षेत्रमा अहिले नाफा बुकिङ हाबी भएको देखिन्छ। बजारमा एउटा रोचक प्रवृत्ति बारम्बार दोहोरिएको छ। कुनै क्षेत्र लगातार बढेपछि त्यहाँ अचानक बिक्री चाप बढ्ने र लगानीकर्ता अर्को सेक्टरतर्फ सर्ने। अहिले पर्यटन समूहमा त्यही चक्र दोहोरिएको जस्तो देखिन्छ। व्यक्तिगत कम्पनीतर्फ हेर्दा साहस ऊर्जा, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र होटल्स नेपाल तराईका सेयरमा सकारात्मक उत्साह देखियो। यी कम्पनीको मूल्य वृद्धि दर 6% भन्दा तलै रहे पनि बजार कमजोर हुँदा समेत हरियो बन्नु आफैमा अर्थपूर्ण मानिएको छ। यसको अर्थ बजार पुरै निराश अवस्थामा छैन, बरु लगानीकर्ता केही चयन गरेका स्टकहरूमा सक्रिय भइरहेको विश्लेषण गर्न थालिएको छ। तर सबै कम्पनीको अवस्था समान छैन। रिज लाइन इनर्जीमा यस साता तीव्र गिरावट देखियो। एक सातामै करिब 15%ले मूल्य घटेर कम्पनीको सेयर 1000 रुपियाँ मुनि झरेको छ। हुन त यो जेन्जी स्टकका नामले परिचित छ। केही समय अघि तीव्र गतिमा बढेका कम्पनीहरूमा अहिले दबाव देखिन थालेको छ। बजारमा छोटो समयमै अत्याधिक बढेका सेयरमा नाफा सुरक्षित गर्ने प्रवृत्ति अझै बलियो रहेको यसले देखाउँछ। फ्लोरसिट विश्लेषणले पनि बजारभित्रको स्मार्ट मोमेन्टम सङ्केत गरिरहेको छ। साल trading corporation, Siddhartha premium insurance र लक्ष्मी लघुवित्तमा खरिदकर्ता बलियो देखिएका छन्। यता स्वाभिमान, सामुदायिक र छिमेक लघुवित्तमा पनि बिक्री चाप बढी देखिएको छ।
विशेष गरी लघुवित्त क्षेत्रमा पछिल्लो समय लगानीकर्ता दुई भागमा बाँडिएका छन्। एक समूह अहिलेको मूल्यलाई अवसर ठानिरहेको छ भने अर्को समूह जोखिम कम गर्न बाहिरिन खोजिरहेको देखिन्छ। समग्रमा हेर्दा बजार अहिले निर्णायक मोडमा उभिएको देखिन्छ। कारोबार रकम बिस्तारै बढ्दै जानु सकारात्मक सङ्केत हो, तर सूचकको स्पष्ट दिशा लिन नसक्नुले लगानीकर्ता अझै पूर्ण विश्वस्त भइ नसकेको देखाउँछ। बजारलाई बलियो गति दिन अब केवल तरलता मात्र पर्याप्त नहुने विश्लेषक बताउँछन्। नीति स्पष्टता, नियामकीय स्थिरता, नेतृत्वमा विश्वास र लगानीकर्ताको मनोबल, यी चार तत्त्व एकसाथ बलियो हुन सके मात्र बजारले दीर्घकालीन उकालो समात्न सक्ने सङ्केत अहिलेको कारोबारले दिइरहेको छ। अब प्राविधिक विश्लेषणतर्फ केन्द्रित हौँ। विश्लेषकहरूले नेपाल स्टक एक्सचेन्ज नेप्सेको डे चार्ट र विकली चार्टलाई एकसाथ हेर्दा बजार अहिले अत्यन्तै निर्णायक मोडमा उभिएको देखिन्छ। सूचक ठुलो गिरावटमा गएको अवस्था छैन, तर माथिल्लो क्षेत्रमा पुगेपछि बजारले फेरि कमजोरी देखाउन थालेको सङ्केत प्राविधिक सूचकहरूले दिइरहेका छन्। अहिलेको बजार पूर्ण रूपमा बुलिस पनि देखिँदैन र स्पष्ट रूपमा बियरिस ट्रेन्डमा पनि गएको छैन। बरु बजार डिसिजन जोनमा रहेको देखिन्छ। विकली चार्ट हेर्दा नेप्सेले केही समय अघि बनाएको 3000 बिन्दु नजिकको हायर हाई टिकाउन सकेन। त्यसपछि बजारमा लगातार लोअर हाई बन्न थालेको देखिन्छ। पछिल्ला केही साता बनेको रातो क्यान्डलहरूले माथिल्लो क्षेत्रमा बिक्री दबाव बढिरहेको सङ्केत दिएका छन्। यद्यपि बजारले अझै पनि 2670देखि 2600 क्षेत्रलाई बलियो सपोर्टको रूपमा जोगाइरहेको देखिन्छ। यही क्षेत्र अहिले बजारको सबैभन्दा महत्त्वपूर्ण आधार बनेको छ। डे चार्टमा अझ स्पष्ट रूपमा एउटा डाउन ट्रेन्डिङ स्ट्रक्चर देखिएको छ। अहिले प्राइस एउटा डाउनवर्ड स्लोपिङ ट्रेन्ड लाइनभित्र दबावमा रहेको देखिन्छ। पछिल्लो केही कारोबारमा बजारले उक्त ट्रेन्ड लाइन ब्रेक गर्न प्रयास गरे पनि बलियो भोल्युम आउन सकेको छैन। यसको अर्थ बजारमा खरिदकर्ता पूर्ण आत्मविश्वासका साथ प्रवेश गरिसकेका छैनन्। अहिलेको सबैभन्दा महत्त्वपूर्ण स्तर 2677 बिन्दु आसपास देखिन्छ। चार्टमा S1 लेभलका रूपमा देखिएको यो क्षेत्र हालको तत्काल सपोर्ट हो। यदि बजार यो क्षेत्रमाथि टिकिरहन सक्यो भने पुनः 2788 हुँदै 2879 र 2911 बिन्दुतर्फ जान सक्ने सम्भावना जीवित रहन्छ। विशेष गरी 2788 क्षेत्र अहिलेको रेसिस्टेन्स जोन बनेको छ। बजारले यो क्षेत्र बलियो भोल्युमसहित ब्रेक गर्न सके मात्र फेरि बुलिस मोमेन्टम बन्न सक्ने देखिन्छ। तर यदि 2677 बिन्दु तल क्लोज हुन थाल्यो भने बजार फेरि 2608 र त्यसपछि 2568 बिन्दुतर्फ झर्न सक्ने जोखिम पनि चार्टले देखाएको छ। त्यसैले अहिलेको क्षेत्रलाई धेरै विश्लेषकले मेक अर ब्रेक जोनका रूपमा हेर्न थालेका छन्। आरएसआईको अवस्था पनि रोचक देखिन्छ। विकली चार्टमा आरएसआई करिब 50 नजिक छ भने डे चार्टमा 43-44 आसपासमा झरेको देखिन्छ। यसको अर्थ बजार अहिले न त अत्याधिक ओभरबट अवस्थामा छ न त पूर्ण ओभरसोल्ड, तर आरएसआई लगातार तल झर्नु भनेको मोमेन्टम कमजोर बन्दै गएको सङ्केत हो। विशेष गरी डे चार्टमा आरएसआईले 50 माथि टिक्न नसक्नुले छोटो अवधिमा खरिदकर्ता कमजोर देखिएको बुझिन्छ। एमएसिडी पनि अहिले बजारको पक्षमा पूर्ण रूपमा देखिएको छैन। एमएसिडी लाइन र सिग्नल लाइन दुवै नकारात्मक क्षेत्रमा छन् भने हिस्टोग्राफ पनि कमजोर हुँदै गएको देखिन्छ। यसले बजारको बुलिस मोमेन्टम घट्दै गएको सङ्केत दिन्छ। यद्यपि हिस्टोग्राफको रातो भाग सानो हुँदै जान थालेपछि ठुलो सेलिङ प्रेसर भने घट्दै गएको अनुमान गर्न सकिन्छ। इचिमो क्लाउड हेर्दा पनि बजार अहिले क्लाउडको किनारा क्षेत्रमा सङ्घर्ष गरिरहेको देखिन्छ। प्राइस क्लाउड माथि बलियो रूपमा टिक्न सकेको छैन। भोल्युम विश्लेषणले अर्को महत्त्वपूर्ण कुरा देखाउँछ। बजार घट्दा भोल्युम क्रमशः घट्दै गएको छ। सामान्यतः ठुलो गिरावट आउँदा भोल्युम बढ्छ, तर अहिले त्यस्तो अवस्था छैन। यसले आक्रामक सेलिङ भन्दा पनि बजार वेट एन्ड वाचको अवस्थामा रहेको सङ्केत गर्छ। अर्थात् लगानीकर्ता अहिले स्पष्ट दिशा पर्खिरहेका छन्। क्यान्डलको संरचनाको हिसाबले पछिल्ला केही दिनमा बनेका साना बढी भएका क्यान्डलहरूले बजारमा अनिश्चितता बढेको देखाउँछ। बुल र बेयर दुवै पक्ष अहिले निर्णायक रूपमा हाबी हुन सकेका छैनन्। तर माथिल्लो क्षेत्रमा बारम्बार विक आउने र क्लोज कमजोर हुने प्रवृत्तिले अझै पनि सप्लाई दबाब बाँकी छ। अबको केही कारोबार दिन अत्यन्त महत्त्वपूर्ण देखिन्छ। यदि बजारले 2670देखि 2600 क्षेत्र मजबुत रूपमा जोगाएर 2788 माथि ब्रेक गर्न सक्यो भने फेरि 2900देखि 3000 क्षेत्रतर्फ नयाँ गति बन्न सक्ने विश्लेषकले बताउने गरेका छन्। तर सपोर्ट क्षेत्र कमजोर भयो भने बजार फेरि करेक्सन मोडमै जान सक्ने जोखिम प्राविधिक चार्टहरूले देखाइरहेका छन्।
अब लागौँ नेप्से ट्रेडिङ.कमको ड्यासबोर्डभित्र फन्डामेन्टल रूपमा उत्कृष्ट देखिएका 10 कम्पनीको चर्चातर्फ। सेयर बजारमा दैनिक उतार चढाव, हल्ला र छोटो अवधिको ट्रेडिङ हाबी भइरहेका बेला केही कम्पनी भने अझै पनि बलियो फन्डामेन्टलका आधारमा अलग देखिन थालेका छन्। यसैबीच नेप्से ट्रेडिङमा आधारित स्क्यानिङ प्रणालीले नेपाली बजारबाट 10वटा उच्च गुणस्तरयुक्त कम्पनी छनौट गरेको देखिन्छ। यो छनौट सामान्य मूल्य वृद्धि वा बजार चर्चाका आधारमा गरिएको होइन। प्रणालीले विश्व प्रसिद्ध लगानी दर्शनलाई मिश्रण गरेर तयार गरिएको मोडल प्रयोग गरेको हो, जसमा वारेन बफेट क्वालिटी स्कोरलाई 25%, ग्राहम भ्यालु स्कोरलाई 20%, ग्रोथ स्कोरलाई 15%, इफिसियन्सी स्कोरलाई 15% तथा फाइनेन्सियल स्ट्रेन्थलाई 25% भार दिएको छ। प्रत्येक कम्पनीलाई आफ्नै सेक्टरभित्र प्रतिशतका आधारमा तुलना गरेर अन्तिम स्कोर तयार गरिएको प्रणालीले जनाएको छ। यस प्रणाली अनुसार एसएचपिसी सबैभन्दा माथि देखिएको छ। कम्पनीले 97.4 स्कोर प्राप्त गर्दै शीर्ष स्थान ओगटेको हो। जलविद्युत क्षेत्रमा रहे पनि कम्पनीले गुणस्तर, पुँजी उपयोग क्षमता र सञ्चालन क्षमतामा बलियो उपस्थिति देखाएको सङ्केत स्कोरले दिएको छ। विशेष गरी वारेन बफेट र ग्रिनब्ल्याट स्कोर अत्यन्त उच्च बिन्दुमा देखिनु कम्पनीको दीर्घकालीन स्थायित्व सकारात्मक रूपमा देखिएको सङ्केतका रूपमा हेरिएको छ। दोस्रो स्थानमा रहेको एससिबीले बैंकिङ क्षेत्रमा आफ्नो मजबुत वित्तीय अवस्था देखाएको छ। पियोट्रोस्की स्कोर अत्यन्त उच्च रहनुले कम्पनीको ब्यालेन्स सिट, नगद प्रवाह र सञ्चालन अवस्था बलियो रहेको सङ्केत गरेको छ। बैंकिङ क्षेत्रमा पछिल्लो समय नाफा दबाव र प्रतिस्पर्धा बढिरहेका बेला एससिबी यस्तो सूचीमा माथि रहनु अर्थपूर्ण मानिएको छ। बिमा क्षेत्रबाट एनआइसिएल पनि उच्च स्कोरसहित सूचीमा परेको छ। कम्पनीले भ्यालु र इफिसियन्सी दुवै पक्षमा राम्रो अङ्क प्राप्त गरेको छ। बजारमा बिमा समूह लामो समयदेखि दबावमा रहे पनि कम्पनीको आन्तरिक अवस्था अझै बलियो रहेको सङ्केत देखिएको छ। माइक्रोफाइनेन्स क्षेत्रबाट एनइएसडिओको उपस्थिति पनि चासोको विषय बनेको छ। पछिल्लो समय लघु वित्त क्षेत्रमा लगानीकर्ताको धारणा मिश्रित रहे पनि कम्पनीले उच्च स्कोर प्राप्त गर्नुले यसको वित्तीय आधार अपेक्षाकृत सुदृढ रहेको सङ्केत गरेको छ। विशेष गरी वारेन बफेट र पियोट्रोस्की स्कोर बलियो देखिनु कम्पनीको गुणस्तरीय संरचनातर्फ सङ्केत गर्ने विश्लेषण गरिएको छ। बैंकिङ क्षेत्रबाट नबिल, केबिएल र इबिएल पनि शीर्ष सूचीमा परेका छन्। यसले नेपाली बैंकिङ क्षेत्रमा अझै पनि केही संस्थाहरू दीर्घकालीन रूपमा मजबुत अवस्थामा रहेको देखाउँछ। विशेष गरी केबिएलको लेन्च ग्रोथ स्कोर बलियो देखिनु कम्पनीको सम्भावित विस्तार क्षमता राम्रो रहेको सङ्केतका रूपमा हेरिएको छ। त्यस्तै रुरु र युएनएल जस्ता कम्पनी पनि सूचीमा समावेश भएका छन्। उत्पादन र जलविद्युत क्षेत्रका केही कम्पनीले स्थिर आम्दानी, बलियो व्यावसायिक मोडल र सञ्चालन क्षमताका आधारमा प्रणालीबाट सकारात्मक मूल्याङ्कन पाएका छन्। समग्रमा हेर्दा यो स्क्यान गरेको प्रणालीले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। बजारमा अहिले पनि गुणस्तरीय कम्पनीको अभाव भने छैन। सूचक घटेको, कारोबार सुस्त भएको वा लगानीकर्तामा डर बढेको अवस्थामा पनि केही कम्पनीको फन्डामेन्टल अवस्था अझै मजबुत रहेको सङ्केत यो मोडलले देखाउन थालेको छ। यद्यपि केवल स्कोर मात्र हेरेर लगानी गर्ने निर्णय लिन नहुने विश्लेषकहरूले बताउने गरेका छन्। बजारको ट्रेन्ड, व्यवस्थापन, भविष्यको योजना, सेक्टरको अवस्था र समग्र अर्थतन्त्रलाई पनि सँगै अध्ययन गर्नुपर्ने उनीहरूको सुझाव छ। तर भिडको मनोविज्ञानभन्दा बाहिर गएर कम्पनीको वास्तविक गुणस्तर हेर्न खोज्न लगानीकर्ताका लागि यस्तो प्रणाली उपयोगी आधार बन्न सक्ने देखिन्छ। अब नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियातर्फ केन्द्रित हौँ। बजेट अघि सेबोनले अध्यक्ष नपाउने सङ्केत देखिएको छ। लगानीकर्ताले पनि अब त बोर्डले नेतृत्व पाउँछ भन्ने आशा पटक पटक गरेका छन्, तर प्रक्रिया अघि बढे जस्तो देखिए पनि अन्तिम निर्णय भने अझै टाढै देखिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले स्वार्थ बाँझिने भन्दै राजीनामा दिएपछि छनौट समितिको नेतृत्व प्राध्यापक डाक्टर सञ्जय आचार्यले सम्हालिरहेका छन्। नयाँ संयोजक बनेपछि भोलि सोमबार समितिको पहिलो बैठक बस्दैछ। समितिमा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र नेपाल ब्याङ्कर सङ्घका पूर्व अध्यक्ष भुवन कुमार दाहाल सदस्य छन्। समितिले 47 जना आवेदक मध्येबाट 5 जनाको सर्टलिस्ट तयार पार्ने तयारी गरेको छ। त्यसपछि अन्तर्वार्ता लिएर अन्तिम 3 जनाको नाम मन्त्री परिषदमा पठाइनेछ। अध्यक्ष बन्ने दौडमा नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्र, पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी, डाक्टर गोपाल भट्ट, धितोपत्र बोर्डका कार्यकारी निर्देशक नवराज अधिकारी, नेप्सेका पूर्व सीईओ कृष्णबहादुर कार्की, चिरञ्जीवी चापागाई, डिमप्रसाद पौडेल लगायतको नाम पनि चर्चामा छ। तर समस्या समयको छ। अर्थ मन्त्रालय अहिले आगामी आर्थिक वर्षको बजेट तयारीमै केन्द्रित छ। अर्थ सचिवदेखि मन्त्रालयका अधिकांश अधिकारी बजेट लेखनमा व्यस्त रहेकाले सेवन अध्यक्ष नियुक्ति प्रक्रिया जेठ 15 अघि टुङ्गिने सम्भावना निकै कम रहेको देखिन्छ। यता बोर्ड नेतृत्वविहीन हुँदा आइपिओ, हकप्रद सेयर स्वीकृत लगायतका धेरै काम रोकिएका छन्। बजारले नयाँ नेतृत्व कुरिरहे पनि अहिलेको अवस्था हेर्दा लगानीकर्ताले सेवनको नयाँ अध्यक्ष बजेटपछि मात्रै देख्ने सम्भावना बलियो बनेको छ। अब लागौँ मौद्रिक नीतिको अर्धवार्षिक समीक्षातर्फ। नेपाल राष्ट्र बैंकले ब्याजदर नचलाउने सङ्केत गरेको छ र स्थायी निक्षेप सुविधा पुनरावलोकन गरिने पनि जनाएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै अहिलेको लचिलो नीतिलाई निरन्तरता दिएको छ। बैंकिङ प्रणालीमा अत्याधिक तरलता कायम रहँदा पनि अर्थतन्त्रले अपेक्षित गति लिन नसकेको निष्कर्षसहित केन्द्रीय बैंकले नीतिगत दरहरू यथावत राखिदिएको हो। राष्ट्र बैंकको बैंक दर, ब्याज दर करिडोर, त्यसैगरी अनिवार्य नगद मौजाद र वैधानिक तरलता अनुपातमा कुनै परिवर्तन गरिएको छैन। तर बैंकिङ प्रणालीमा थुप्रिएको अतिरिक्त रकम व्यवस्थापन गर्न स्थायी निक्षेप सुविधा पुनरावलोकन गरिने घोषणा भने अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्ला केही वर्षदेखि बैंकहरूमा निक्षेप बढिरहेको छ, तर कर्जा विस्तार भने अपेक्षा अनुसार हुन सकेको छैन। त्यही कारण बैंकहरूसँग लगानी योग्य रकम धेरै भए पनि निजी क्षेत्र ऋण लिन हिचकिचाइरहेको अवस्था देखिएको छ। राष्ट्र बैंकले यही अवस्थालाई नियन्त्रणमा राख्न ब्याजदर करिडोरलाई थप प्रभावकारी बनाउने तयारी गरेको देखिन्छ। समीक्षा अनुसार चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.85% रहने अनुमान गरिएको छ। कृषि क्षेत्र कमजोर बने पनि उद्योग र सेवा क्षेत्रमा सामान्य सुधार देखिएको राष्ट्र बैंकले जनाएको छ। यता औसत मुद्रास्फीति 2.39%मा सीमित रहेको छ भने विप्रेषण आप्रवाह बढ्दा विदेशी मुद्रा सञ्चित पनि बलियो अवस्थामा पुगेको देखिन्छ। तर सेयर बजारलाई भने खासै चलाएको देखिँदैन, जसका कारण सेयर लगानीकर्ताहरू यति बेला जुन मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा कुरेर बसेका थिए त्यो अवस्था भने सृजना हुन सकेको छैन र लगानीकर्ता त्यति खुसी भने देखिएका छैनन्। हुन त बजेट आउँदै गर्दा मौद्रिक नीतिमा खासै परिवर्तन नगरेको सङ्केतका रूपमा हेरिएको छ। हवस् त, आजलाई यति नै। अर्को साता फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।